प्रदेश नगरका प्रमुख, पार्टीका नेताज्यूहरू, स्थानीय प्रशासन, सुरक्षा निकाय, राजनीतिक कार्यकर्ता वरिष्ठ साथीहरू,
एमटायर
आज सुदूरपश्चिम प्रदेशको एउटा महत्त्वपूर्ण अर्थ रहने, सामरिक हिसाबले पनि अत्यन्त महत्त्वको आयोजना दोधारा चाँदनी सुक्खा बन्दरगाह यो सरकारको पनि उच्च प्राथमिकतामा रहेको यो आयोजना, त्यसको प्रारम्भिक योजनाको प्रारम्भिक काम सकिएको छ। हाम्रो तर्फबाट जग्गा प्राप्ति, रुख कटान काम सकिएको छ र भारत सरकारको सहयोगमा निर्माण हुन गइरहेको यो आयोजनाको ठेका प्रक्रिया पनि पुरा भएको छ। भारतको निर्माण व्यवसायीले ठेका प्राप्त गरिसकेको छ र अब केही समयमा हामीले जग्गा क्लियरेन्स गरिसकेका छौँ, जग्गा विधिवत रूपमा हस्तान्तरण गर्छौँ र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको छिमेकी मुलुक भारतमा हुने भ्रमणको बेलामा यो सुक्खा बन्दरगाहको शिलान्यास दुईटा प्रधानमन्त्रीज्यूहरूबाट हुनेछ। त्यसको हाम्रो मन्त्रालयको इन्टरमोडलबाट र भारतीय दूतावाससँग विभिन्न चरणमा छलफल भएको छ। यी लगायत अन्य विषयमा थप कुराकानी गर्न जग्गा हस्तान्तरणको प्रक्रिया र यसको शिलान्यासको प्रक्रियालाई समय तोक्नका लागि पर्सि 3 बजे भारतीय दूतावासका राजदूत र मेरो बीचमा कुराकानी हुनेछ। हामी चाँडै यसलाई सुरु गर्ने तयारीमा छौँ। धेरै प्रतीक्षा का साथमा यो आयोजना बन्छ कि बन्दैन भन्ने संशयलाई हामी अन्त गर्छौँ र यो निर्माण भइसकेपछि सुदूरपश्चिमको व्यापार, खास गरिकन हाम्रो ट्रेड प्रमोसनमा यसले अत्यन्त धेरै महत्त्व राख्दछ र अबको हाम्रो सम्माननीयज्यूको छिमेकी मुलुक भारतसँगको भ्रमणमा हामीले यो ड्राइपोर्टलाई, यो सुक्खा बन्दरगाहलाई यसको महत्त्व अझ हाम्रो वस्तु तेस्रो मुलुकमा पुर्याउन सबैभन्दा नजिकको पोर्टको रूपमा पनि यसलाई हेरिएको छ। हामी खास गरिकन भारतको गुजरात प्रदेशको धामरा पोर्ट र मुन्द्रा पोर्ट दुईटा पोर्टसँगको हाम्रो छलफलका लागि विभिन्न चरणमा भारतीय पक्ष र नेपाली पक्षको सरकारी स्तरमा र राजनीतिक नेतृत्वमा पनि छलफल भएको छ। सम्भवतः अबको भ्रमणमा यो विषयलाई हामी प्रमुखताका साथमा उठाउँछौँ। सरकारले विशेष महत्त्व दिएर यो विषयलाई उठाउँछौँ र त्यसलाई दुईटा पोर्ट पाउने कुरामा नेपाल सरकार आशावादी छ। यसको थुप्रै चरणमा गृह कार्य पनि भएको छ, ब्याकडोरमा हाम्रा छलफलहरू पनि अगाडि बढेका छन्। त्यसैले यो पोर्ट बन्यो भने हाम्रो तेस्रो मुलुकमा निर्यात गर्ने वस्तुको ट्रान्सपोर्टेसनमा झन्डै 30 दिनदेखि 45 दिनको दूरी छोटो हुन जान्छ। त्यसो हुँदाखेरि नेपालको सबैभन्दा तेस्रो मुलुकमा निर्यात गर्ने पोर्टमध्ये यो दोधारा चाँदनीको यो ड्राई पोर्ट, त्यो हिसाबले पनि यसको महत्त्व रहेको कुरा म यहाँ राख्न चाहन्छु। आज हामीले यसको पछिल्लो खास गरिकन जग्गा क्लियरेन्सका लागि रुख कटानको जे काम सकिएको छ त्यसको अनुगमन गर्नका लागि म यहाँ आएको छु। हाम्रो प्रदेश सरकारका मन्त्रीज्यू, यहाँका स्थानीय सरकारका प्रमुखज्यू, स्थानीय प्रशासन, राजनीतिक दलका नेता साथीहरू लगायतका सरोकार राख्ने मिडियाकर्मी लगायत सबै साथीहरू आउनुभएको छ। म यहाँहरूलाई के भन्न चाहन्छु भने यो हाम्रो प्रदेशको अत्यन्त गौरव गर्ने र यहाँको व्यापार र उद्योगमा यसले महत्त्वपूर्ण अर्थ राख्छ। त्यसैले पनि यसलाई मन्त्रालयको सरकारको विशेष रुचिको, विशेष महत्त्वको आयोजनाको रूपमा लिएका छौँ। म आफै पनि सरकारको यो मन्त्रालयको नेतृत्व गरिरहँदा म यो तेस्रो चौथो पटक यहाँ आएको छु। अब एकै पटक हामी शिलान्यास र जग्गाको क्लियरेन्स गरेर हस्तान्तरण गर्ने प्रक्रियालाई चाँडोभन्दा चाँडो अगाडि बढाउने।